पैसाले हामी जे पनि गर्न सकिन्छ, तर एउटा आमाको विश्वास पैसामै हुँदो रहेछ। 10, 12, 16, 18, 19। म त त्यसलाई म समातेर घोक्राएर पनि ल्याउन सक्छु। अरू जतासुकै लडाउ, यो पानीमा चाहिँ नलडाउ है, यहाँ यस्तो पानी छ यार। ओर्ला
तिमी माथि चढे जस्तो भइरहेछ मलाई यहाँ।
तिमी के अरे? बोजू पनि नाङ्गै बसिराख्नु भएको छ, भर्खर नुहाउनु आँट्नु भयो होला, गर्मी यस्तो छ। घर कता?
ऊ त्यहाँ कस्तो नजानेको भाइ।
ए छिटो कुद्नु न, कुद्नु न हौ। डाइलग हान्नु ल, I'm Jhapali tiger but I'm not fair भन्नु न। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै सन्चै फिट एन्ड फाइन छौँ। सो फिट एन्ड फाइन छौँ साथीहरू, किन भन्दाखेरि आज ठ्याक्कै हप्ता दिन पुग्थ्यो काम गर्न थालेको, तर आज मैले छुट्टी बसेँ र मेरो पेमेन्ट देख्न सक्नुहुन्छ साथीहरू, गोजीभरि हजारको नोट खचाखच, आमामा यति धेरै पैसाहरू यहाँनिर देख्न सक्नुहुन्छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा यहाँनिर कति खप्टेको छ यहाँनिर देख्न सक्नुहुन्छ। यो के हो? यो मेरो लागि केही पनि होइन, देख्न सक्नुहुन्छ। यो त मेरो लागि एउटा ट्यालर मात्रै हो साथीहरू है। र सो पैसाले हामी जे पनि गर्न सकिन्छ, तर एउटा आमाको विश्वास पैसामै हुँदो रहेछ भनेर म किन भन्नु?
एकदम कडक माल है।
यसको गन्ध छ नि, मैले पैसालाई अपमान गर्न खोजेको होइन साथीहरू, पैसाको कति महत्त्व हुन्छ त्यो बुझाउनु खोजेको साथीहरू। यो छ सब थोक छ, यो छैन केही पनि छैन। सो गाइज आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, because आज भनेको ट्युसडे मङ्गलबार हो। सो त्यही भएर आज हामी जाँदैछौँ कहाँनिर भन्दाखेरि धान किन्नु, के धान किन्नु, भात छैन हो, भोलिबाट भातै छैन। अनि सो बुढी मैले त पैसा कचा कुचुक पारेँ, यहाँ मान्छेहरूले कराउने हो कि? ए कराउनुहुन्न अरे, कराउनुहुन्न अरे बुढीले भनेको पछि सक्यो। तपाईँहरूले पनि नकराउनु होला, यो एउटा नाटक टेलर मात्रै थियो, तपाईँहरूलाई यसो हाइलाइट क्या, जे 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 मार्केटमा त्यस्तै चल्छ। अब के भन्नु, मेरो बाइक देख्न सक्नुहुन्छ, यो हो मेरो हिरो होन्डा 125 सीसीको। सो गाइज अब यसमा चाहिँ हामी पुराको पुरा 10,000को होइन, जम्मा जम्मी 2,000को धान लोड गरेर लिएर आउनेछौँ। त्यो पनि 2 मन धान ल्याएर कुटाउनु पर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ त्यो त तपाईँहरूले अहिले पछाडि भ्लगमा थाहा पाउनुहुनेछ। सो आज चाहिँ मैले काम गर्न थालेको लगभग ठ्याक्कै आजसँग हप्ता दिन हुन्थ्यो, तर आज मौसम बिहान पुरै पानी परेको थियो, भर्खरै खुलिएको देख्न सक्नुहुन्छ। घाम पनि पुरै क्लियर लागेको छैन, हल्का हल्का लागिरहेको छ। सो त्यही भएर आज काम भएन मेरो, सो मेरो काम चाहिँ आज क्यान्सल भयो। अनि अर्को कुरा के हो भन्दाखेरि आज चाहिँ हामीले धान किन्नुपर्ने हुन्छ, किन भन्दा भोलिबाट भात छैन। सो त्यही भएर चाहिँ आज हामी धान किन्न जाँदैछौँ, बुवा र मेरो छोरी, बाजे नातिनी भनौँ न, बाजे र नातिनी अगाडि गइसक्यौँ, बुढाबुढी यहाँ हामी एकछिन काम गर्दैथ्यौँ।
Congratulation, congratulation, great successful person.
यो नटी नटी तपाईँहरू त्यस्तै छन्, त्यस्तो काम होइन। यहाँ आफ्नो हुन्छ नि भाँडाकुँडाहरू भर्खर धोएर सकायो। सो मैले पनि कुकुरलाई भर्खर भात दिएर यहाँ कुकुर पनि आएर सुतिसकेको छ। र अब चाहिँ हामी फटाफट लाग्छौँ। किन मैले यस्तो गर्दैछु भन्दाखेरि भ्लग इन्ट्रेस्टिङ।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लौंडा।
ओ वा कस्तो आवाज आयो यार, माकुरी नरा फता कि नरे फता भन्दा पनि फटा, नरे फटा हो क्या माकुरी, नरे फटा, नरे फटाको भन्दा पनि खतरा आवाज निकाल्छु नि फेरि। तपाईँहरूलाई इन्टरनेट कि के पो भन्छ बुढी, ए इन्टरटेनमेन्ट, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनको लागि मात्रै यो सब गरेको, कसैले पनि नराम्रो नसोच्नु होला। मेरो दिमाग अझै पनि ठिकै छ, किन भन्दाखेरि भर्खरै मैले दबाई खाइसकेँ दिमागको। माकुरी एकछिन पछाडि भेटौँ है त। पैसा पनि कता कता चिमोटर फ्याँक्यो एकछिन है। 1 2 3 4 10 12 16 18 19, 19,000 छ है साथीहरू यहाँ, 19,000। यो भनेको नि म यसलाई जलाएर पनि फ्याँक्न सक्छु। कसको लागि सक्छु थाहा छ? आफ्नो आमा, आफ्नो आमाको लागि यो पैसा केही पनि होइन, तर मलाई नभनौँ यार, नभनौँ होस्, कडेट
ये क्या बात करता है यार।
चाहिन्छ हो तर पैसा। कस्तो गर्मी हो यो झापाको गर्मी त यस्तै हुन्छ के, के भन्ने यार। अलराइट साथीहरू, अब चाहिँ मेरो बुढीले मेरो बाइक निकाल्दैछ, अब हामी जाँदैछौँ। ढोकामा चाबी पनि लागिसक्यो र बाजे नातिनी अगाडि गइसक्यो।
सो अब चाहिँ हामी कहाँ जाँदैछौँ त्यो त तपाईँहरूलाई अगाडि थाहा भइसक्यो होला। हामी चाहिँ धान लिन जाँदैछौँ, किन भन्दाखेरि भोलि खाने चामल छैन क्या साथीहरू। सो अनि हामी चाहिँ धान लिन कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो बोजूकोमा। को बोजू त्यो पनि तपाईँहरूले थोरै समय पछाडि थाहा पाउनुहुनेछ। त्योभन्दा पहिले चाहिँ हामीले बिजुलीको बिल पनि तिर्नुपर्ने हुन्छ। हामीले 5 महिनादेखि बिजुलीको बिल तिरेको छैन। यो महिना पनि तिरेन भने
गरिब हो नि त हामीहरू।
चाहिँ हाम्रो लाइन यस्तो हुन्छ क्या, कटअप हुन्छ। अङ्कल
बाजेलाई देखाइदेऊ न त, बडालाई।
कता आऊ? ए मकै भाँच्नु थाल्नुभएको? यहाँ गाउँदेखि एक दुईजना चोर छिरेको छ कि, म ठ्याक्कै समातिदिन्छु चोर। होइन को भन्नु न, ऊ त्यो अर्जुने क्या,
अर्जुने होइन कैटे, त्यही अर्जुने नामै हो।
कैँटे अर्जुने। त्यो चाहिँ मकै चोर यहाँको पनि कति भाँच्दै लगेछ।
ए मकै चोर अस्ति यहाँ तिन ठाउँ चोरेको
त्यसलाई मैले धेरै सम्झाएँ। यहाँ हेर्नु, ए यहाँको त तपाईँले भाँचेको हो।
चोर के होइन, आज भन्न थालेको कि
हुन्छ हुन्छ।
त्यो कैटीलाई सम्झाउने बडा।
अस्ति यहाँबाट लगो, पहिलो दिन यहाँबाट लगो हो, यहाँबाट लगो, धेरै लगाएर सात गोगा मात्रै लगो।
ऊ त्यसको घर त्यहीँ हो कि, त्यहाँ गएर सम्झाउनु। यहाँनिर तपाईँहरूको पनि पहिले कति चोरे होइन, भोलि हामीलाई कस्तो हुन्छ भने हाम्रो घर नजिक छ नि त, हामीलाई नराम्रो देख्छ क्या।
होइन, अब हामी आज भोलि भाँचिहाल्छ।
म त त्यसलाई म समातेर घोक्राएर पनि ल्याउन सक्छु।
अनि यो अस्ति यहाँबाट लगेको छ एक ठाउँ, एक ठाउँ पर तिन खेप लगो, धेर लगेन।
त्यो नम्बर 1 चोर हो नि दाजु। ए बडा।
होइन, यहाँ जहिले आउँछ, जहिले यहाँ जहिले लान्छ त्यहीँ।
यहाँ अब यहाँबाट लान थालेछ, म त्यो सरलाई भरे भन्नुपर्ने छ।
तर त क्यामेरा राम्रो खालको रहेछ त नि।
राम्रो खालको नि। अब हामी यहाँ परतिर जाँदैछौँ धान किन्नु हिँडेको बडा।
कहाँ हौ?
ए पर उ त्यो बान छेउमा बोजूकोमा।
ए भान्साहरू,
अनि चामल, अब चामल त किन्न सकिन्छ कि, सुँगुरलाई भुस पनि चाहिएको छ, त्यही भएर अनि नयाँ धान किन्न हिँडेको।
ए नयाँ भान्सा।
ल ल बडा हामी लाग्यौँ ल। अब तपाईँहरू पनि काम गर्दै हुनुहुँदो रहेछ। अनि बिजुलीको बिल पनि तिर्नुपर्ने छ क्या बडा यहाँनिर, बिजुलीको बिल। सो यहाँनिर चाहिँ कस्तो भने यो हाम्रो कैँटे दाई होइन, अस्ति मेरो घरको झ्यालबाट राति हेर्ने मान्छे, एक नम्बरको चोर, एक नम्बरको फटा यो गाउँमा नि। त्यो मान्छे डराउँदैन क्या, त्यो मान्छेसँग यो गाउँको मान्छे डराउँछ क्या। कस्तो भने नि यस्तो चोर हो नि त्यो मान्छे। यहाँनिर यस्तो यस्तो रेकर्ड छ नि, त्यो मान्छेले खसी चोरेको पनि रेकर्ड छ, खुकुरी हँसिया दाउ के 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 चोरेको छ। त्यसलाई म घोक्र्याउनु पर्ने छ। किन भन्दाखेरि कस्तो हुन्छ नि, अब घर यहाँ नजिक छ, हाम्रो घर नजिकको मकै चोर छ कि, अनि हाम्रोमा ल्याएर नङ्ग्याउँछ, अनि खसीलाई चाहिँ हामीलाई छोडिदिन्छ कि सुँगुरलाई दे भनेर, अनि घोगा चाहिँ उसले बोकेर जान्छ। अनि सिरी दाई कता? हजुर पनि सिरी म पनि सिरी, दाल भात सबै फ्री। रोमान्टिक भइहाल्छ हौ म त, के हो के हो साथीहरू। मलाई कुदाउनु सक्छौ हो कि? उसले कुदाउने अरे सर मलाई। अब हेर्नु न यहाँ, लु खोइ बुवा चाहिँ कहाँको हो?
बाउ त पुगिसक्यो त।
नलडाउ है, चढ न चढ, म थामिहाल्छु त। हो यस्तो हुन्छ क्या, साइकल कुदाउने बुढी चाहिँ चाहिन्छ। अझै ज्वाइँलाई किन स्कुटर नदिए गऱ्यो, हिँड्नु आँट्नुभयो फेरि?
के छ अङ्कल?
ल हुन्छ। आज ए मङ्गलबार नि आज उहाँ सर हो, माथि पढाउनुहुन्छ, टिचर हो उहाँ।
कस्तो मजा आइरहेको होला नि बुढीले हाँक्ने बुढा
आहा कस्तो आनन्द यहाँ हेर न, सर यसरी टाँसिएर हिँड्नु। आहा आहा, ए लड्न आँट्यो म। तर नातिनी चाहिँ कहाँ पुऱ्यायो बाजेले?
बाउले पुऱ्याइसक्यो त।
को नि है त्यो, फेरि रुँदैन क्या यस्तो हाम्रो छोरी यस्तो। यहाँ बिल तिर्ने कि के?
बिहानी यहाँ तिर्ने त
बिल तिरौँ, बिल तिरौँ पहिले, किन भन्दा फाइन धेरै आइसकेको छ।
भोलि त
हामी अब बिजुलीको बिल तिर्छौँ साथीहरू, त्यस पछाडि हामी लाग्छौँ है त हाम्रो काममा। सो स्टे ट्युन गाइज। हाम्रो चाहिँ बिजुलीको बिल तिरिएन साथीहरू, किन भन्दाखेरि आजभन्दा 2 महिना अगाडिको चाहिँ हाम्रो अपडेटै भएको रहेन। हामीले 4-5 महिना भइसकिसक्यो है बिजुलीको बिल नतिरेको। सबै अपडेट आइसकेपछि मात्रै तिर्न मिल्छ भन्नुभयो दाजुले।
मिलमा धान लानु कि सिधै?
सिधै मिलमा लाने नि कहाँ, अनि घरमा लगेर कहाँ त्यो सुकाउनु पर्दैन क्या। कुदाउ न तिमी।
थाम्नै एकछिन।
वाह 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 वाह, क्या तिम्रो कमर लचक लचक, म भए सचक सचक, तिम्रो कमर लचक लचक, म भए सचक सचक। मेरो बुढीले साइकल कुदाएको हेर्नु न यहाँ। सो अब चाहिँ हामी धान लिन जाँदैछौँ सिधै बोजूकोमा साथीहरू। सो आज अनि मङ्गलबार पनि हो, आज बजार पनि भरेर आउनुपर्नेछ, साथसाथै अब धान पनि लिएर आउनुपर्नेछ।
बाउ र छोरी बसेको होला।
भ्लग चाहिँ हेर्दै गर्नुहोला। सो गाइज हाम्रो बिजुलीको बिल तिरेन, मैले तपाईँहरूलाई अगाडि पनि भनिहालेँ होइन। अनि अरू भनेको के साह्रो हल्लाको?
कसले हलायो?
ल जाउँ जाउँ जाउँ, अरू जतासुकै लडाउ, यो पानीमा चाहिँ नलडाउ है, यहाँ यस्तो पानी छ यार।
आयो ठेल्नु न हौ।
पम्प छैन क्या हौ? एकछिन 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 एकछिन।
त पछाडि हेर्नु त, बाइक छ एउटा
कुदाउ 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 कुदाउ, कटाउ कटाउ छिटो। ओए बाजे नातिनी पुग्यो?
पुग्यो त अनि,
तिमीलाई के लाग्छ पुग्यो होला?
पुग्यो त अनि अघि गएको अनि
ल अब हामी लाग्दैछौँ माइकोलातिर, सर सफारी पनि जाँदैछ अगाडि हर।
साथी भेट्ने अब नगर्छ।
आज मङ्गलबार। ओए के गर्छौ बाजे होइन अङ्कल? ओ पमै छैन क्या? आया आया मलाहरू आज मङ्गलबारको दिन। आया बुढी, ओ यस ओ या अँ आया हौ पमै छैन क्या हौ? ओइ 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 एकछिन रोक रोक, पम्प रहेन रहेछ नि त, कसरी गयो पम्प? त्यस्तो पक्रेर फेरि अनि ट्याप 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 tap हुन्छ नि त बसलाई ठोकेको जस्तै क्या।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ल ठिक छ।
छैन रहेछ ओइ हो
ओइ पमै रहेन रहेछ, पम्चर भइसकेछ हाम्रो त। उत्र उत्र डोड्याउँदै जाउँ, यहाँबाट सर्टकट हान्नुपर्छ, यहाँबाट यस्तो सर्टकट गएर ऊ त्यहाँ परतिर ऊ त्यो नयाँ घर बनिँदै गरेको।
अनि अहिले उता बनाइदिन्छ म लु हिँड न, लु अगाडि छिटो।
वाह यार माउन्टेन, I love mountain यार साथीहरू। बुढी कम। अब फेरि मलाई छोडेर कसरी कुदाउन आँटेको हेर न फेरि कसरी कुदाउन, लडो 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 लडो, आमामा कसरी कुदाउन आँटेको।
म सक्छु
ल ल ल ल ल ल ल हेर न मेरो भगवान्। अनि तिमीलाई के अनि मेरो कम्मरमा चढे जस्तो स्मुथ हुँदैन नि त यो बुढी, के साह्रो छोड ओर्ला।
कम्मर होइन, तिमी माथि चढे जस्तो भइरहेछ मलाई यहाँ।
अँ तिमी के अरे
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
के भयो भन्यो फेरि भन त।
के होइन
अयो के के भन्छ भन्छ, तिमी माथि चढे जस्तो हुँदैन अरे क्या साथीहरू, के भनेको? अहिले मार्छु है म फेरि होइन। सो गाइज हामी चाहिँ बाजे भन्न चाहिँ बोजूको घर पनि आइसक्यौँ। राम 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 राम। के साह्रो हो बोजू चाहिँ फेरि अनि
गर्मी भएको बोजूलाई।
भोलि पर्सि मात्रै आउनु भनेको नानी।
सेवारो बोजू, सेवारो।
भोलि पर्सि मात्रै आउनु? हामी आइसकेको, अब बोजूले फेरि भोलि पर्सि मात्रै आउनु भन्दै हुनुहुन्छ। के गर्नु गर्नु हो साथीहरू, म त के भन्नु अब। बोजू पनि नाङ्गै बसिराख्नु भएको छ, भर्खर नुहाउनु आँट्नु भयो होला, गर्मी यस्तो छ,
हामीलाई चाहिँ दिनु भनेको छ।
किन झगडा गरेको हौ साथीहरू? अब बोजू नाङ्गै हुनुहुन्छ, अहिले खिच्नु मिल्दैन, अलिक पछाडि बनाउला है त। साथीहरू हामी चाहिँ एकदमै डिमोटिभेट भएर फर्किँदैछौँ, किन भन्दाखेरि बोजूले चाहिँ आज धानै ननिकाल्ने भन्नुभयो। हामीले क्यास पैसा बोकेर आएको थियौँ, तपाईँहरूलाई अघि देखिहाल्नु भयो होला, यहाँनिर त्यत्तिकै छ है। हामीले क्यास पैसा बोकेर आउँदा पनि बोजूले आज धान नदिने भन्ने कुरा गर्नुभयो है। सो बोजूको चाहिँ कस्तो हुन्छ भने अब
मङ्गलबार शनिबार
यो भाइ कति पैसा उठाऊ, हेर्नु हेर्नु, बिल होइन, बिल काटेछ।
मङ्गलबार शनिबार हजुर ए बिजुलीको बिल रहेछ नि त नि, बिजुलीको बिल रहेछ नि त नि, इङ्ग्लिसको होइन नि।
यो इङ्ग्लिसको अक्षरै बुझ्दिनँ म।
तपाईँको कति आएको छ टोटल भन्दाखेरि ए 60 रुपियाँ आएको,
62 हौ, 62 40
कति त्यति भयो?
60 रुपियाँ, 100 पनि पर्दैन।
60 रुपियाँ, 60 रुपियाँ।
64 आएको छ कि तपाईँलाई?
एक सौ त धेरै मैले बालेकै छैन, कति उठाएछ।
ए हो,
कति बत्ती मात्रै होला तपाईँकोमा होइन?
64 ए 64 आएको छ।
मिटर मात्रै छ कि म घरैमा थिइनँ।
ए 60 आएछ तपाईँकोमा।
60 रुपियाँ आएको छ, 60 रुपियाँ।
यो इङ्ग्लिसको नि अक्षर बुझ्दिनँ कि म खोइ।
अँ ऊ पर लगेर तिर्नुपर्छ।
उहीँ गएर
कहाँ हो तपाईँको घर चाहिँ? घर कता?
ऊ त्यहाँ कस्तो नजानेको भाइ।
ए
अनि म यहीँ उ त्यहीँ छुइनँ, यो मन्दिरको त्यहाँ ढोकामा।
म यता आउँदिनँ नि त नि हजुरआमा।
म घरमै थिइनँ, ऊ प्युठान जिल्लाको माथि हिमाल चढिरहेँ होइन।
ए हुन्छ हुन्छ, ऊ पर गएर तिर्नु हुन्छ।
हिजो बेलुका मात्रै आया, उहीँ गएर त्यहाँ ब्याङ्कमा ल
60 रुपियाँ मात्रै छ है। ल 100 रुपियाँ दिनुभयो भने 40 रुपियाँ, 40 रुपियाँ फिर्ता आउँछ त्यहाँनिर अँ हुन्छ ल।
यो इङ्ग्लिसको अक्षर नबुझेर सोधेको ल।
सो त्यही नै हो साथीहरू। अनि यहाँ हजुरआमाले अब इङ्ग्लिस के त्यस्तै बुढी मान्छेहरू, बुढाबुढी मान्छेहरू त्यस्तै इङ्ग्लिसहरू बुझ्दैन। 60 रुपियाँ आउनु भएको रहेछ, आउनु भएको रहेछ होइन, आएको रहेछ उहाँको बिल चाहिँ। सो अनि आज मङ्गलबारको दिन, अब यहाँ हामी एकछिन बजार भर्छौँ है। सो सब्जीहरू प्याज स्याजहरू के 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 लानुपर्ने छ। आज बोजूले यस्तै, यो बोजू नि कसम भनेको यस्तो लोभिनी बोजू हुनुहुन्छ नि कसम, त्यही भएर पनि होला क्या यो उमेरमा एक्लै बस्नु परेको यार। म त त्यस्तै लाग्छ यार। त्यो होइन नि त यार, पैसा लिएर आएर चाहिँ अस्ति के भन्नुभयो भने, अस्ति मलाई पैसा दिन्छु यो धान पनि कुटाएर ल्याइदे, ए पैसा दिन्छु होइन यो धान कुटाएर ल्याइदे, तँलाई कति मन चाहिएको त्यो धान पनि लैजा भन्यो। अनि उहाँको धान निकालिसकेपछि चाहिँ के भयो भने यो कुटाएर लिएर आइज अनि धान दिन्छु भन्यो। अनि कुटाएर ल्याइदिएको पछि त के भन्छ भने पैसा लिएर आइज अनि मात्रै तँ धान लैजा नत्र म दिँदिनँ, म विश्वास गर्दिनँ, मलाई धेरैले ठगेको छ भनेर भन्नु। हुनु त कतिले ठगेको पनि होला बोजू, अब सोझी बोजू एक्लै बोजू होइन, बुढी बोजूलाई। सो अनि आज पैसा लिएर आउँदा पनि आज पनि मलाई खाली हातै फर्काइदियो। सो अब के भन्नु, अब नलाने यहाँबाट नलाने, बरु भुसै किन्छु म मिलमा होइन, मिलमा धानको भुसै किन्छु र चामल म भनेको अब चोकबाटै निकाल्छु। सो देख्न सक्नुहुन्छ आज मङ्गलबार बजार सुरु भइसकेको छ। अब हामी बजार भर्छौँ, त्यहाँबाट चाहिँ अनि हामी घर लाग्छौँ। सो यहाँ चाहिँ हामी सिद्रा किन्न आएको छौँ। यहाँनिर सिद्राको परिकारहरू देख्न सक्नुहुन्छ, ठुलो सानो अझै सानो, त्योभन्दा अनि अझै सानो यहाँनिर देख्न सक्नुहुन्छ। सो यहाँबाट के सिद्रा लाने हो?
बजार गर्न आएको लाने नि हौ, बोरा मात्रै।
अनि सिद्रा नलाने होइन नि? अनि साइकल चाहिँ किन यहाँ छोडेको? अनि म डोड्याउँछु,
अनि के बोकेर हिँड्नु त? हेर बोरा ल्याउनु मात्रै पर्यो अब।
चामल ए धान दिएन त अब के गर्नु त अनि? यस्तो लोभिनी आमै छ नि त, के भन्ने अब। साथीहरू प्याज चाहिँ 40 रुपियाँ किलो रहेछ। अनि अङ्कलले हामीलाई 100 रुपियाँमा 2.5 किलो दिँदै हुनुहुन्छ र हामी चाहिँ 2.5 किलो लाँदैछौँ। अब यसलाई सस्तो भन्नु, मलाई चाहिँ मेरो विचारमा चाहिँ सस्तै हो अहिले होइन। सो किनभने 2.5 किलो 100 रुपियाँमा पाउनु भनेको एकदम राम्रो कुरो हो। यो पोहोरको हो, यसपालिको पनि होइन। पोहोरको प्याज एकदमै राम्रो छ, सानो सानो हाल न, ठिकै एउटा काट्दा एक छाकको होस् क्या। अनि यसले त अनि हामीलाई त एक महिना डेढ महिनै पुग्छ त अनि। सो अब यहाँ प्याज टमाटर खोर्सानी अरू के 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 किन्नुपर्ने छ हामी किन्छौँ। त्यस पछाडि त्यहाँ परतिर गएर हामी आलु चपहरू खान्छौँ, त्यहाँबाट मात्रै हामी घर फर्किन्छौँ है त। साथीहरू हेर्दै गर्नु होला भ्लग चाहिँ है त। सो गाइस सपिङ भइसक्यो हाम्रो। अनि यहाँ हामी चाहिँ अहिले यहाँ आन्टीहरूकोमा आलु चप र प्याजी खान आएको छौँ र हामीले अर्डर पनि गरिसक्यौँ। भ्लग चाहिँ भर्खर भर्खर स्टार्ट गर्दैछु, किन भन्दाखेरि यहाँ हाम्रो दुईजना सिस्टरहरू बसिरहेको थियो, उहाँहरूको प्राइभेसी हुन्छ। सो अनि हामीले यहाँ प्याजी आधी प्लेट मोमो पनि खाइसक्यौँ र बुवाले यत्रो स्याउ 150 रुपियाँमा पाउनुभयो, तर यो आधी कुहिएको छ आधी राम्रै छ। कुहिएको जति सबै सुँगुरलाई लगेर दिने हो। सो अब यहाँबाट हामी आलु चप र प्याजी खाएर घरतिर लाग्छौँ साथीहरू। अनि हेरौँ बाँकी भनेको कस्तो हुन्छ के हुन्छ ब्लग है। सबैजना हेर्दै गर्नुहोला, लाइक पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। अब हामी खान्छौँ फटाफट है त। मोमो विथ पिकल है साथीहरू। अनि
बाउ यसलाई पनि स्याउदिनु त अलिकति, यसलाई पनि स्याउदिनु काटेर।
प्याजी विथ पिकल।
बाजे दिन्छु बाजे।
प्याजी भनेको प्याजी हो साथीहरू। साथीहरू हामी चाहिँ यहाँनिर हाम्रो गाउँको अब के पो आन्टी भन्छ, मैया आन्टी पनि होइन, मुना आन्टी पनि होइन, के पो ए देवी आन्टी। देवी आन्टीकोमा यसो खाजासाजा खान निस्किएको थियौँ। यही परतिर देख्दै गरेको घर हो। सो अब हामीले चाहिँ खाजासाजा पनि खाइसक्यौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ र बुवा चाहिँ अब यहाँ हाम्रो बाजेकोमा गाईलाई घाँस काटिदिनु पर्ने छ, किन भन्दाखेरि नि अब बाजेहरूले दही मही दुधहरू दिइराख्नुहुन्छ, त्यही भएर सघाउनु पनि पर्छ। अब किन भन्दाखेरि अब दाईहरू सबै जापानतिर हुनुहुन्छ, कोरियातिर हुनुहुन्छ, कता कता हुनुहुन्छ, अनि माइजू पनि सक्नुहुन्न नानीसँग, त्यही भएर। सो यहाँ हाम्रो बाजेहरूको घरहरू। अनि के गर्ने बाउ, लुगा फेरेर आउने कि अब यतै यतै बस्नु न नि?
लुगा फेर्ने
किन फेर्नु, अहिले घाँस काट्दा फेरि त्यो अर्को पनि फेरि फोहोरै भइहाल्छ, अनि पसिनै पसिना भइहाल्छ, काटिदिइहाल्नु नि।
थोरै छ त्यो।
अनि
अहिले आइहाल्छ नि, यी त काट्नु छ नि,
त्यसो भए आयो आउनु त, देवी आन्टीलाई अलिअलि करेला पनि ल्याइदिनु, अलिकति बैगुन पनि टिपेर ल्याइदिनु।
त्यही त नि,
अब ऊ चटपटे स्टेसनमा रोकिसक्यो बुहारीले उहाँ, अब यहाँ बसेपछि चटपटे नखाउने कुरो हुँदै हुँदैन। WWE you know मुझे भूल गया क्या?
यिनीहरू काट्ने हो।
I'm not fire but I'm Jhapali tiger.
हिँड्दै गर, म आउँछु लु।
म पनि बस्छु, ए म पनि एकछिन बस्छु कि के साह्रो हो।
जाउ न जाउ लु,
अनि चटपटे चाहिँ तिमी मात्रै खान्छौ?
उतै लिएर आउनु आँटेको क्या घरमा।
झापाली टाइगर उहाँ पर हुनुहुन्छ, यता आउनु न, उहाँ गएर आउनु न, यता कन्या फेरे, कन्या फेरे छिटो कुद्नु न, कुद्नु न हो।
हिँड्नु लु, जाऊ न लु तपाईँहरू दुईजना। हिँड न, म आउँछु।
डाइलग हान्नु ल, I'm Jhapali tiger but I'm not fair भन्नु न, हिँड्नु भन्नु न। सो अब यहाँ चाहिँ हामी चटपटे खान्छौँ अलिअलि।
फोटो हाल्नु त झापाली टाइगर।
आमा यो टोपी चाहिँ मलाई दिएन भने नि त नि, कसम भनेको म अङ्कलै भन्दिनँ कसम भने।
यो यसो क्या मनिदा, यसलाई यो यस्तो छ कि यसलाई।
ल हामी यहाँ एकछिन बस्ने भइयो साथीहरू, बाँकी हेरौँ अरू के के छ। लौ न हो नानी, के साह्रो हो अनि फेरि
हिँड न भनेको घर।
एकछिन म पनि चटपट
म नखाने लु, जाने म पनि घर। लु
एकछिन बोक नि त, नखाए पनि सङ्गम पनि ल्याउ न एक दुईवटा, गर्मीमा शीतल हुन्छ।
म ल्याउँदिनँ पनि खानु।
आइया धनकुटा पुगेर आइयो होइन।
ल त साथीहरू, हामी पनि घर आइसक्यौँ। सो अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सुँगुरको चारोहरू काट्नुपर्नेछ है, अनि सुँगुरको चारोहरू उसिन्नु पर्नेछ। आज अब काम नभएको दिन यसरी नै बित्यो है, अनि भनेको काम पनि भएन। सो I hope तपाईँहरूलाई यो भ्लग मन पऱ्यो होला। सबैजनाले मन परे पनि नमन परे पनि सबैजनाले लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। सो अब हेरौँ बाँकी भ्लग कस्तो आउँछ। सबैजनाले keep supporting and keep loving. Thanks for watching. Bye bye है त साथीहरू।